राति कतिखेर अबेर आयो होला नि के।
ईश्वर चिया सेर आयो यहाँ अस्मितलाई नि उठा।
ओ बहिनी, त पनि आइदिएन त चिया खान।
फेरि चिया खाएर छाडी भन्दा दुध ल्याइदियो होला आमा चाहिँ दुध पनि मरिगयो खानु मानेको।
ब
ल आउनु छिटो, हेर खोकी अहिले मार्छु अनि
दुध देख्ने बित्तिकै खोकी लाग्छ तेरो, कस्तो खोकी है, नाटके खोकी।
छिटो आइज। यहाँ सेलाइसक्यो हेर, गिलास पनि तातो छैन। बिस्कुट नखाने नखा, खिर खाउँ खुवाउँछन् अहिले किन खानु पर्यो बिस्कुट नखाएको।
यो दादा दुध दिनु।
यो नवरत्नको व्रत लिएर नौ कन्या पुज्दाखेरि आफूले चिताएको पुग्छ भन्छ।
आमा
लिएर आउन नखो,
के भन्नु पर्यो फेरि आमा भनेर।
छिटो आइजान। मुख पनि धोएको छैन, कपाल पनि कोरेको छैन। यो त जान्न, अब म मात्रै जानु पर्यो।
ल
म त जान्छु, तेरो बाप पनि
अब त यो काकुको मोबाइल हेरेर बस्नु क्या हो।
म जेसुकै हेरेर बस, म त जान्छु। अब पैसा धेरै कमाएर लिएर आउँछु। तेरो ब्याग चाहिँ मलाई दे, पैसा हालेर ल्याउनु पर्यो हुन्छ। अन्त नसी ज्वरो आएछ दुब्लाई कहाँ गएको छैन यहाँ ब्याग ल्याएकै। छिटो आइज
ऊ बाटो हिँड्नेलाई दिन्न यसको ब्याग, यसलाई कामै छैन ब्यागको।
छिटो।
ए पराई मान्छे आइज आइज, यसको ब्याग लिएर जा।
पोखिसक्यो। यसले आज कुटाइ खाने दिन रहेछ। कसको भन्दा आमाको हातबाट होइन, आमाको हातबाट कुटाइ खाने दिन। गुटु गुटु आफै समाएर खान, तातो छैन। लु ल हेर खोज्नु
आज काकुको ह्याप्पी बर्थडे हो।
हो त। आज काकुको ह्याप्पी बर्थडे हो, त के दिन्छस् त अब काकुलाई? लु भन त।
अब त्यो अस्तिको नयाँ कपडा दे है मलाई चाहिँ ल।
यो बाइक
त्यही जामा दिने हो, हिजो मैले ल्याइदिएको जामा दिएँ है काकुले। नदिन, त्यो राम्रो छैन
म चाहिँ यो काकुलाई यही दिन्छु।
बोरा। त्यस्तो पनि हुन्छ होला त नाति। छिटो खाऊ न कता कता,
तेरी तो अब मैं वो हाल कर दूंगा फिर।
लु छिटो न,
त्यो हाल्दा दिने अरे काकु।
लु छिटो खाऊ न छिटो। यसो खाइसकेर जानुपर्ने, हामी ढिलो भइसक्यो, अघि नै बोलाउनु आउँथ्यो। छिटो जानुपर्ने। त्यसो तिमीलाई
मलाई त जानु मन लागेकै छैन।
लागेको छैन, त्यसो त नजा, घरै बस, म जान्छु हुन्छ।
ल अब तपाईँको मोबाइल हेरेर बस्छु क्या हो।
मेरो मोबाइल त छुनु पनि हुँदैन, सबै बिग्रिसकेको छ, निस्किसकेको छ।
ब्याट्री फुल्याएर रहेछ त, फेऱ्यो भने चल्दैन,
म त काकु चाहिँ हेर्छु।
त्यो नफेरे त कामै छैन,
फेरेर चल्दैन नानी, ब्याट्री फेरेपछि
नचलै चल्दैन। अब बरु अब फेरि अर्को भर्खरै किन्नु पर्यो, त कामै छैन, जय निस्किसकेको छ,
अनि के गर्ने त?
अलिअलि चलुन्जेल त्यही ठिक हुन्छ, चलेन भने नयाँ
आमा
पक्लक्क आइसकेको छ। के बनाउने ठाउँ लगेर टाँसिदिन्छ नि त्यसले,
तपाईँको मोबाइल पछि के गर्ने?
त्यसलाई फेर्नुपर्छ। त्यस्तो हुँदैन कि यो नयाँ सेटको जस्तो बिग्रिरहँदो रहेछ।
टाँसिदिन्छ नि त्यसले। हो र, चल्नु त चल्दैछ तर पक्लक्क आएछ।
त्यो चलुन्जेलै चलाउनु, नचलाएपछि म अर्को पठाइदिइहाल्छु।
लु न छिटो, कति छिटो बिग्रियो। घाँस पनि केटा बेला साह्रो चलाउनु पनि दिएको छैन। कहिले काहीँ
2-3 वर्ष के त ठिकै हो,
यो काकुलाई चिया मलाई दिउँ।
आकल धोकल मात्रै हो।
3 वर्ष 4 वर्षै हुन लाग्यो नि।
बाउ खसेको सालले 4 वर्ष भयो नि। अब यो चैतमा 4 पुगेर 5 लाग्छ बाउ खसेको।
उयो गरेर के हुन्छ बे?
वैशाखमा दिएको हो क्या, वैशाखमा हो जेठमा दिएको हो।
लिनु जानु क्या हो?
गुटु गुटु खाइ अस्मित चिया सेराइसक्यो। अस्मित यहाँ बाउ छोरा कहाँ गयो? पानी हालिदिनु, एक गिलास पानी लगेर काना तुरुक तुरुक हालिदिएको हुन्थ्यो।
अनि म बाघ पछि भाग्छु भनेको भागी।
यसमा यो काकुको पैसा कति हुन्छ?
लु न लु छिटो लुगा किनेर आज पनि जाने हामी, त त जानु
दिदीको नि अस्ति 10 गते कति गते होइन बर्थडे?
थियो नि बिर्सिएछ, उसले पनि भनिन, मैले पनि बिर्सेछु।
ए म पनि त आज पो सम्झिरहेको त ल।
यसो टिका त लगाइदिनु हुन्थ्यो, त्यो पनि बिर्सिएछ। सुरज भएदेखि त्यो के जाति पढाउनु पर्थ्यो अरे, खै छैन दसैँ मार्न लालबन्दी जाने भन्थ्यो, गयो सप्तमी जान्छु भन्थ्यो। छिटो आइज। तर आज पोहोर उहाँ तिन पाटन गए दसैँ मार्न जेठो छोराबाट, अहिले माइलो छोराले बोलाएको छ लालबन्दी भन्थ्यो।
पानी पर्छ होला क्या, आज हिरो छ।
लु न है, म पड्काउँछु गालामा बोल। ओ माथिबाट के झरिसक्यो,
पानी नि के
कहाँ छ पानी? गुजी झरिरहेको छ माथिबाट, तेरो दुध खाइदिउँलाई। दुध खानु कत्रो कठिन हौ, दुध खाए बलियो हुन्छ। काम त छैन।
माथि त हेर्नु न,
के छ माथि? ऊ त्यहाँ हाम्रो पप्लक्क गयो अलिकति सिमेन्टी
तल डोरी लाएर बाँध्नुपर्छ क्या, भाग्छेस्?
लाउन पाउँदै यति चाहिँ लाउनु पाए भए पनि हुन्थ्यो भनेर धेरै लाग्ने थिएन त, यति लामो त सबै तेरो खुट्टादेखि पर्तेर हेर त यत्रो चैको गयो।
यता रोटी खोलेर
भगवान्ले धेरै गरे
सबै
मैले त यही बिस्कुट भनेको आमा, मैले यही बिस्कुट
रहेछ अरे, कति गरे र पनि। यो दुध खाइसक अनि त्यसो खाइ यसो खानु पर्दैन कि आज ऊ त्यहाँ खिर खाउँछ, मैले 8 बजीतिर ल्याइदिने भन्थेँ, छिटो गर्नु।
कसको घरमा छ?
ऊ त्यो महतको घरमा त्यो व्रत ल्याएछ अहिले त्यो महतको छोराले। ल आइज न, नरकनको व्रत लिएर नौकर्ने पुग्ने हो भने आफूले चिताएको पुग्छ भन्छ। अहिले दिदी पनि बसेका छन् नि व्रत, दम बिमारी भएको भइ गएर अनि लु न।
बस्न पनि चर्कै छैन चाडबाडको बेला।
माछा मासु खानेलाई त चर्को पो हो, नखानेलाई त केही पनि हुँदैन। फलफुल खान पाइहालिन्छ, त्यो बेलुका रोटी सुक्खा रोटी खानु भइहाल्छ, बेलुका रोटी
बिस्कुट पनि खुवाइदिनु यसलाई, बिस्कुट पनि।
नखाने भन्न।
आगल आगल भाग्छेस् त। ल खा, ल ल ल, यहाँ दुइटा छ,
छिटो आइज है, ढिलो भइसक्यो, के गर्नु?
दिनु बोला
बोरामा हालिदिन्छन् कोही खानेकुरो। बिस्कुट पनि खुवाइदिनु यसलाई आगल।
दिदी मन्दिर जाने बेला भइसक्यो, त जान्न दिदीसँग मन्दिर नजाने अहिले बाहिर चर्चाइदिए त
बाँदरले आइज आइज म पिट्छु तँलाई भन्दैछ त।
नाइ
नजाने
ए बाई त्यसलाई कसले हान्छ पत्ता चल्छ।
अन्सिका आयो भने बोकेरै लान्छु भन्दैछ अरे बाँदरले।
जाने। आज उहाँ पनि नौकर्ने पुग्छ नि।
आफै खान है तैँले, आमालाई किन दुःख दिए बे? तेरो आफै खाने हात छैनन्?
आमा मेरो नोकर हो भन्ने होइन त। यी गर्छु।
भगवान्ले यति राम्रो हात खुट्टा बनाइदिए त आफै खानु पर्दैन, बुढी आमालाई के दुःख दिए तैँले? गुड मर्निङ दाजु, गुड मर्निङ।
नमस्कार। कता हो त बिहान बिहान? लु
को
डाक्टर डाक्टर अस्ति नै हाम्रो बाछा बिमारी हुँदा सुई लाउन आएको थिएन,
हो? मैले पनि
इसके भी सुई लगा दिया।
तँलाई लाउँदैन, त्यो गाई बस्तुलाई लाउने हो, तँलाई लाउँदैन। मलाई पनि सुई लगाइदिनु भन्छ, सुई लगाइदिए भन्छ।
यसलाई पनि सुई लगाइदिनु त, अलिक खाने खालको सुई लगाइदिनु ल।
जन्मदिनको धेरै धेरै शुभकामना बिचारी पोखरेलको।
Thank you दिदी,
Happy birthday.
Happy birthday to you होइन,
thank you thank you.
बिस्तारै पोख्रे।
Bichari Pokharel, happy birthday to you. ल आइज। के को या हुन्छ त हौ, खाएकै छैन जतिको तति छ। अझै मैले उ दादालाई हालिदिएँ अलिकति दुध त्यहाँ भरि ल्याइदिन्छु आमा।
त्यसले त म अब ए दिउँगा न, दुध खाँदा आया गर्छ, अब थप्पड खाएपछि खान्छ यसले।
लु भाइ, यो अब छोडेर जाउँ है हामी सबै यो।